Hi. Yeah, I'm good. Can you please tell me why these locks are here? Hey guys, what's up? This is AJ. आज मेरो बिदा भएको हुनाले सो आज म लिभरपुलको रोयल अल्बर्ट डक भन्ने ठाउँमा घुम्न जान लागेको छु। यहाँको सिनहरू चाहिँ नि तपाईँलाई चाहिँ एक्सप्लोर गर्छु। आशा राख्छु तपाईँले चाहिँ यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनुहुन्छ। के गाइज, आज मजाको चाहिँ नि घाम लागिरहेको छ होइन। So it's a better choice to visit, किनभने यस्तो घाम चाहिँ एकदमै कम देख्न मिल्छ है यता युकेमा, अथवा मोस्टली चाहिँ यहाँ लिभरपुलमा भन्न सकिन्छ होइन। किनभने मोस्ट अफ the time चाहिँ नि तपाईँको के अरे पानी परिरहेको हुन्छ एन्ड हुरी बतास चलिरहेको हुन्छ र यस्तो घाम लागिरहेको बेलामा भिजिट गर्न र चाहिँ एक्सप्लोर गर्न चाहिँ एकदमै रमाइलो लाग्छ, एकदमै इन्टरटेनमेन्ट फिल हुन्छ होइन। सो आजको भ्लग यो तपाईँहरूको लागि हो त। ओके गाइज, म चाहिँ नि अब यता बस स्ट्यान्डमा जान लागेको छु होइन। 310 नम्बरको बस चाहिँ नि आउँछ यता। सो I'm moving र लाइक 10-15 मिनटपछि बस आइपुग्छ। So guys, keep watching the AJ channel. तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यदि कुनै पनि कम्प्लेन गर्न चाहनुहुन्छ चाहिँ तपाईँले चाहिँ यो ठाउँमा चाहिँ फोन गर्न सक्नुहुन्छ होइन। यहाँ फोन नम्बर पनि दिइरहेको छ। गाइज, मेरो बस आइरहेको छ है, 310 नम्बरको बस हेर्न सक्नुहुन्छ तपाईँले। म यही बसमा चाहिँ नि जान लागेको छु Royal Albert Dock. Guys, now I'm inside the bus. Guys, half an आवरको चाहिँ यो जर्नी हो मेरो है बसको। त्यसपछि चाहिँ नि समुद्र नजिकै नै छ रोयल अल्बर्ट डक भन्ने ठाउँ होइन। सो त्यहाँ गएर चाहिँ म एक्सप्लोर गर्छु तपाईँहरूलाई। अनि अर्को कुरा म तपाईँलाई चाहिँ के भन्छु भने चाहिँ नेपालको र यहाँको बसमा चाहिँ के फरक छ भनेर होइन। नेपालको बसमा मोस्टली चाहिँ हाम्रो पब्लिक बसहरूमा चाहिँ गीतहरू गाइरहेको हुन्छ होइन, प्लेइङ the music sound होइन। कहिलेकाहीँ मन पनि परिरहेको हुँदैन होइन गीत सुनिराख्नलाई। तर यहाँ चाहिँ त्यस्तो गीत सङहरू र चाहिँ ठुल्ठुलो स्वरले बोल्ने बसमा होइन, त्यो गर्न चाहिँ दिँदैन। It's strict होइन। र if somebody is doing like that होइन, तिनीहरूले चाहिँ फाइन तिराउँछ है। सो बी केयरफुल, यदि तपाईँ चाहिँ यता युरोपमा हुनुहुन्छ अथवा मोस्टली यता युकेमा हुनुहुन्छ भने चाहिँ लो भोइसमा बोल्ने अनि म्युजिक सङहरू नबजाउने। यहाँ मान्छेहरूलाई चाहिँ पिस चाहिन्छ कि पिस। ओके गाइज, अहिले म यता क्विन्स स्क्वायर बस स्टेसनमा झरिसकेको छु होइन। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सो म यताबाट वक गर्दै चाहिँ नि रोयल डकमा गएर चाहिँ नि अरू बाँकीको भ्लगिङहरू चाहिँ गर्नेछु है। त्यहाँदेखि यता क्विन्स स्क्वायर सेन्टर म तपाईँलाई चाहिँ देखाउँछु होइन। हेर्नु त, that is a Queen Square Centre. म यताबाट बाटो काटेर जान्छु है, उतै त्यो साइडमा, राइट साइडमा। आजको वेदर हेरेर दिल गार्डन गार्डन भइसकेछ मेरो। यता पुस बटन थिच्ने, अनि त्यसपछि यता ग्रिन बत्ती बल्छ, then after cross गर्नुपर्छ मैले। मार्फत चाहिँ तपाईँले भन्नु होला है, तपाईँलाई चाहिँ यो भ्लग कस्तो लाग्यो, यस्तो खालको अरू भ्लगहरू बनाइन्छ कि बनाइँदैन, त्यो अनुसार चाहिँ तपाईँले चाहिँ जति कमेन्ट गर्नुहुन्छ त्यति राम्रो चाहिँ नि म तपाईँलाई चाहिँ नि भिडियोहरू बनाएर दिन्छु। यता पछाडि पनि हेर्नु त, यस्तो ब्युटिफुल बिल्डिङ छ। अनि म तपाईँलाई डेल्टा होटल देखाउँछु है। It's a Delta Hotel. म बाटो क्रस गरेँ, ग्रिन सिग्नल आइसकेछ। म यति छिटो चार्ज सकिन्छ कि के भन्ने, एकदमै छिटो चार्ज सकिन्छ कि आइफोनमा। सो मैले एकदमै यो ब्याट्री सेभ गर्नुपर्ने हुन्छ होइन, किनभने ब्याट्री सेभ गरेन भने चाहिँ it's very hard to take more videos, किनभने डेस्टिनेसनसम्म नपुगेसम्म मैले चाहिँ धेरै लङ चाहिँ भिडियो चाहिँ बनाउनु हुन्न है। ओके, wow, Titanic, so beautiful Titanic. Guys, हेर्नुहोस् यता उल्टो घर, उल्टो घर। यसको पनि भ्लग बनाइसकेको छु, तपाईँले हेर्नु होला, टिकटकमा पनि छ मेरो। अनि यता बस्छन् अहिले साँझ साँझ इभिनिङमा यता मान्छेहरू यति प्याक हुन्छन्। गाइज, यता पछाडि हेर्नु त, छ होला है। यस्तो ठुलो मजाको हावा चलिरहेको छ होइन, तर जाडो भने फिटिक्कै छैन। यो त मेरो पछाडि हेर्न सक्नुहुन्छ तपाईँले जहाजहरू हेर्नुहुन्छ त। डक। आज दिउँसो एक्सप्लोर गर्न रमाइलो हुन्छ तपाईँहरूसँग। लिभरपुलको हो होइन, यहाँबाट चाहिँ एसएमहरू सञ्चालन हुने गर्छ। यो बाटो क्रस गरेर उता जानुपर्ने हुन्छ है त गाइज। So beautiful place. तपाईँले चाहिँ नि यहाँ Royal Dock, so beautiful. Hey guys, अहिले म यता रोयल अल्बर्ट डकको छेउछाउमा आइपुगिसकेको छु। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, it's looking so beautiful होइन। मजाको हावा चलिरहेको छ, तर चिसो, एकदमै चिसो, पठाइदिएको चिसो भन्छ नि, त्यस्तो चिसो चाहिँ छैन होइन। यहाँ धेरै जस्तो चाहिँ मान्छेहरू चाहिँ यता टुरिस्टहरू मोस्टली चाहिँ भिजिट गर्दो रहेछन् होइन। So this one is the best place to do the vlogging. र तपाईँले चाहिँ यता पछाडि सिपहरू पनि हेर्न सक्नुहुन्छ। It's looking so beautiful. र म अब अझै अगाडि चाहिँ बढ्न चाहन्छु होइन। यता पछाडि तपाईँले रोयल अल्बर्ट डक, अब यहाँबाट चाहिँ रोयल अल्बर्ट डकको चाहिँ सुरुवात हुन्छ। पछाडि तपाईँले चाहिँ नाम हेर्न सक्नुहुन्छ, welcome to Royal Albert Dock. So I think it will be the greatest place to visit होइन। I love this place. Hope you guys enjoy this video. Welcome to Royal Albert Dock. Wow, so nice place. हेर्नु त यहाँ, वाह, मजाको घाम पनि लागिरहेको छ र साथै यो ब्युटिफुल प्लेसमा घुम्न पाउँदा I really enjoy. यहाँ चाहिँ रुखहरू पनि छ होइन। It's so beautiful. I like this place. होइन, यता सानो सानो डकहरू, स्मल सिप। I think यसको कति पैसा लाग्छ त्यो मलाई थाहा छैन होइन, but it's so nice. यता पछाडि बिल्डिङहरू हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ नि लाइफ गार्ड, यदि केही भयो भनेपछि। एडवर्ड प्याभिलियन भनेर छ। Wonderful, I like it. तपाईँ चाहिँ नि विदेशमा हुनुहुन्छ होइन, so you want to do some like excitement भन्नुपर्छ कि अथवा लाइक तपाईँहरूलाई चाहिँ नि केही कतै घुम्न मन लाग्छ भनेपछि वान अफ the best चाहिँ तपाईँसँग पर्सनल गाडी छ भनेपछि that is one of the best thing होइन। यदि तपाईँसँग छैन भनेपछि तपाईँले चाहिँ नि यो ट्राभल कार्ड बनाउनु होला। यता लिभरपुलमा चाहिँ ट्राभल कार्डको चाहिँ नि 80 पाउन्ड लिन्छ मन्थली। सो त्यसमा तपाईँ जति पनि वान मन्थसम्म चाहिँ नि भिजिट गर्न सक्नुहुन्छ, जता पनि भिजिट गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, जता पनि जान सक्नुहुन्छ, वान मन्थसम्म जति पनि त्यो कार्ड युज गर्न सक्नुहुन्छ। ओके गाइज, तपाईँहरूलाई कस्तो लागिरहेको छ त अहिलेको यो चाहिँ नि जुन मैले तपाईँलाई सिनहरू देखाइरहेको छु, कस्तो लागिरहेको छ? Hope you guys are enjoying. यो ठाउँ त छुटिरहेको थियो लिभरपुलमा। Finally I found this beautiful place. र तपाईँहरू यता लिभरपुलमा हुनुहुन्छ, हेरिराख्नु भएको छ भनेपछि यो ठाउँ चाहिँ नि आउन नबिर्सिनु होला है। रोटी पिङ, हामीले यसलाई रोटी पिङ भन्छौँ होइन, यो पनि रहेछ, तर कहिले चल्छ त्यो थाहा छैन मलाई। अहिलेसम्म चलेको त देखेको छैन है मैले। Hump zebra crossing, so nice and beautiful. यता बस पनि चल्ने रहेछ त यहाँसम्म।
हे गाइज, ल तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, अहिले म यो रोटी किङको ठ्याक्क अगाडि आइपुगिसकेको छु। यसलाई चाहिँ फेरिज व्हिल भनिन्छ होइन इङ्ग्लिसबाट भन्नुपर्दाखेरि। So I'm very near. अहिले चाहिँ नि घाम गइसकेको छ। It's looking like very cloudy. र अब जुन मेन एरिया छ, जुन मैले तपाईँलाई भने रोयल अल्बर्ट डक, जुन म्यापमा देखाएको छु, ठ्याक्क म त्यहाँ पुगेर चाहिँ तपाईँलाई चाहिँ भिडियो देखाउँछु है त, अझै राम्रो, अझै एक्सप्लोर गरेर। Hope you guys like. र यता तपाईँले welcome to Albert डक भनेर यता तपाईँले चाहिँ एउटा बिल्डिङ पनि हेर्न सक्नुहुन्छ। यता पछाडि प्रिमियम इन पनि छ। So this is one of the best place for अब यसलाई के भन्ने, फर भिजिट एन्ड लाइक होलिडेको दिनमा यो ठाउँमा घुम्न एकदमै रमाइलो हुने रहेछ होइन। अझै विथ फ्रेन्ड्स, विथ फ्यामिली भएपछि त झनै रमाइलो। My God, हेर्नु त यता मजाले चाहिँ यता पानी बगिरहेको छ, आनन्दले बगिरहेको छ आफ्नो तालमा। र यता बिचमा चाहिँ नि यो ब्रिज हेर्न सक्नुहुन्छ। वा, कस्तो मजाले चाहिँ नि यता डेकोरेट गरेको छ के, हेर्नु न, सबै मजाले मिलाएको छ होइन यो टुरिज्मको लागि। र यता यहीँ हाम्रो लिभरपुलको लोकल पिपुलहरूको लागि। वा, वाट्स ब्युटिफुल सिन। अब म यसरी नै चाहिँ अझै अगाडि बढिरहेको छु होइन आफ्नो डेस्टिनेसनमा। ओहो, यता बिचमा के रहेछ, केही फोहोरहरू खसेछ भने चाहिँ उठाउनुलाई हेर्नु त त्यहाँ राखेको छ। You can C, केही बोतल सोतल केही खसेको छ भने त्यसलाई निकाल्नुलाई। ओ, अब त्यो पारी चाहिँ नि जुन तपाईँले हेर्नुहुन्छ त्यो चाहिँ बर्किनहेड हो है, उता पारी जहाँ चाहिँ म पहिला बस्थेँ। ए गाइज, म फाइनली चाहिँ नि पुगेँ है त रोयल अल्बर्ट डकको चाहिँ नि मेन पोइन्टमा। यो रहेछ जहाँ म उभिरहेको छु। सो यो ठाउँ भनेको मेन पोइन्ट हो, जुन चाहिँ मैले तपाईँलाई चाहिँ गुगल म्याप हेर्दै चाहिँ म त्यहाँ आएँ। So this is one of the place है। सो यता आएर मलाई चाहिँ अहिले छुट्टै अनुभव भइरहेको छ है। Like I missing the Singapore, I missing the Thailand. त्यहाँ पनि यस्तै समुद्र साइडमा गएर चाहिँ नि यसो समुद्रको तटमा गएर घुम्न, रमाइलो गर्न। त्यो बेला चाहिँ आफ्नो वाइफसँग थिएँ म सिङ्गापुर र इन्डोनेसिया। एन्ड आफ्टर अल म चाहिँ नि यता ब्याङ्कक थाइल्यान्ड चाहिँ नि हाम्रो दाजुहरूसँग गएको थिएँ, अफिसको दाजुहरूसँग। ल हेर्नु त कस्तो मजाको हावा चलिरहेको छ। र यता ताल्चाहरू पनि राखेको रहेछ होइन, I don't know why. हेर्नु त यता ताल्चाहरू त्यो किन राखेको छ, मेबी केही छ यसमा। To ask this person, let's see. Hi.
Hi, all right.
Yeah, I'm good. Can you please tell me why these locks are here? Because I don't know, and I'm making a blog right now. And will you please explain me about this?
Hi, these locks are for couples and making memories. And what they do is you buy a lock off anywhere, like Amazon, for cheap.
Okay.
So put your girlfriend's name down, put your name down, put your name there. And then you put them on the safe really.
Okay.
And then you throw the key out.
Okay, we throw the key here.
You throw the key out there.
Yes, I'm locking this. So
It's permanent.
So when does it started? Do you know?
I don't actually know, really. I'm not smart about it.
Because I can see there are lots of, you know, like locks. It's very old.
They're rusting, yeah.
Oh, yeah, it's rusting.
That's how old they are, yeah.
Okay, thank you so much for sharing that. Can you tell me about yourself? Where are you from? What's your name?
My name is Andrew. I'm from Blackburn and I'm 23.
Okay, I'm from Nepal, and this is my YouTube channel. It's called AJ Channel Nepal. Will you subscribe my channel?
Yes, I will subscribe.
Yeah, please can you subscribe from the? So he's going to subscribe my channel. So you just write a AJ, A and J channel, C H A C H A N N E L. Yeah, you go through here and oh, here is it. This is my channel. Just subscribe it and just press the bell icon. Ah, wow. Thank you so much for subscribing my channel.
You are. Subscribe to his channel.
Thank you so much.
Will help.
यो चाहिँ नि जति तपाईँले चाहिँ नि तालचाहरू हेरिराख्नु भएको छ पछाडि होइन, यो भनेको तपाईँको चाहिँ नि लभ लक भनिन्छ होइन। यसमा चाहिँ नि हस्बेन्ड वाइफले अथवा बोयफ्रेन्ड गर्लफ्रेन्डले चाहिँ नि यो तालचा लक गरेर चाहिँ नि राख्छन् आफ्नो नामहरू लेखेर। तपाईँले चाहिँ नि हेर्न सक्नुहुन्छ यहाँ कति धेरै तालचाहरू छ। सो तपाईँहरू चाहिँ नि यता भिजिट गर्ने बेलामा एउटा तालचा ल्याएर चाहिँ नि लगाउनु होला यता होइन। It's the lock. र यता फुलहरू पनि छ, हेर्न सक्नुहुन्छ तपाईँले। वाउ। सो यस्तो हाम्रो नेपालमा मात्रै नभएर यता विदेशतिर पनि रहेछ है यस्तो मान्यता र यस्तो नियमहरू होइन। यसलाई किङ्स पाराड भनेर चाहिँ लेखिरहेको छ यो लोकेसनलाई। हेर्नु त यता लभवाला तालचा, सो ब्युटिफुल, सो नाइस। वाउ, कहाँदेखि कहाँसम्म कहिलेदेखि राखिरहेको छ यति धेरै तालचाहरू। Oh my God, अब त यता ठाउँ पनि छैन झुन्डाउने। सो होपफुल, यता पनि माथि यता बाँधेको रहेछ। फ्युचरमा चाहिँ नि यता आएर आफ्नो वाइफसँग तालचा लगाउनु पर्ला यसरी नै। Wow, so nice. ती लङ लास्टिङ रिलेसनसिपको लागि है यो तालचाहरू, लङ लास्टिङ रिलेसनसिप। र यता दौड्छन् पनि मान्छेहरू मर्निङमा। गाइज, अहिले मसँग यता ब्लुटुथ भएको चाहिँ नि यो इयरबड भएको हुनाले मलाई सजिलो भएको छ होइन, अलिक टाढा डिस्टेन्सबाट पनि चाहिँ भिडियो बनाउनलाई। अहिले म जुन ठाउँमा छु त्यो ठाउँ भनेको it's like a heaven, heaven जस्तो फिल भइरहेको छ होइन। सो तपाईँहरू पनि यता आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। यो तपाईँहरूले चाहिँ अघि तालचाको बारेमा भने होइन, it's love lock. र आफ्नो लङ लास्टिङ रिलेसनसिपको लागि चाहिँ मान्छेले चाहिँ यता तालचालाई चाहिँ लक गरेर राख्दो रहेछ भन्ने कुरा पत्ता लाग्यो। तर आजभोलि इन्टरनेटमा सबै कुराहरू पाउँछ होइन, कसैलाई सोध्नु पनि पर्छ भन्ने छैन। जस्ट फोटो खिचेर चाहिँ पेस्ट गरिदिने, त्यो के कारणले हो, कस्तो ठाउँ हो होइन, त्यसको बारेमा सबै एक्सप्लोर गरिदिन्छ होइन। So one of the best for using the internet. अनि अर्को कुरा, तपाईँ चाहिँ यदि ब्लगर हुनुहुन्छ भने चाहिँ please don't forget to bring your like good quality cameras and power ब्याङ्कहरू पनि लिएर आउनु होला। र एउटा चाहिँ सक्नुहुन्छ भने एउटा बुम माइकहरू पनि किन्नु होला होइन, ब्लुटुथ भएको, ताकि तपाईँले चाहिँ लङ डिस्टेन्सबाट पनि चाहिँ भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ कि त्यो भएपछि। ओके गाइज, म अब अझै अगाडि मुभ गरिरहेको छु है। Oh my God, still here is a lock. कहाँसम्म बाँधेको रहेछ नि यार। हेर्नु त, सबै खिया लाएर कस्तो भइसकेको छ, जङ्क लाएर। Oh God. कस्तो देखिरहेको छ। स्टेना लाइन, यो कुन सिप हो? Oh my God, it's so beautiful. Here, यहाँसम्म पनि यो लकले चाहिँ नि साथ छोडेको छैन। कहाँसम्म मान्छेले बाँधेको छ यार, कहिलेदेखि कुन जमानादेखि यो लक राखिरहेको छ यार। हेर्नु त यहाँ तालचाहरू कति धेरै छन्। यो त भर्खरै नयाँ बाँधेको रहेछ है, जस्ट न्यू। फेरि यता अर्को लोकेसनमा आइपुगिसकेको छु है। यतातिर हेर्नु त, वाह, स्ट्रङ करेन्ट्स, नो स्विमिङ लेखिरहेको छ। यता स्विमिङ गर्न नमिल्ने रहेछ, करेन्टहरू पनि यता लाग्न सक्छ भनेर भन्दैछ। ओके गाइस, उसले भनेअनुसार पहिला चाहिँ नि त्यहाँ तालचा लगाउने, तालचा लगाइसकेपछि चाहिँ नि लाइक त्यो जुन साँचो हुन्छ त्यो साँचोलाई चाहिँ नि पानीमा फाल्नुपर्ने रहेछ होइन। सो एकजना टुरिस्ट, एकजना विदेशीसँग चाहिँ नि अहिले भर्खरै चाहिँ नि मेरो इन्टरभ्यू भयो। So he is a very nice guy and he is from near Manchester. So guys, hope you like this video. यो भिडियोलाई चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनु होला and please don't forget to subscribe my channel. र one of the best place गर्न चाहिँ नबिर्सिनु होला। यहाँ चाहिँ थुप्रै कुराहरू तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ होइन, धेरै कुराहरू छ यता घुम्ने and you can come here to visit. I would like to call all Nepalese community and my friends, my relative who are watching me, especially for you. र आशा राखेको छु तपाईँले चाहिँ नि मेरो च्यानललाई सब्सक्राइब गरेर कमेन्ट्सहरू पनि गर्नुहुन्छ। Okay, bye, take care.